नमस्कार, म टेकनारायण भट्टराई। प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टहरूलाई भन्दै हुनुहुन्छ, घोटाला पछिका 5 वर्ष कसै गरी आफै जोगिनु, 5 वर्ष काटेपछि अख्तियारमा मुद्दा नचल्ने बन्दोबस्त मै मिलाउँछु। प्रधानमन्त्री कसका, जनताका या भ्रष्टका, सवाल यो जब्बर छ। म स्मरण गराउँ, यहाँहरूले इसारा बुझिहाल्नुहुन्छ। सागर बसन्ते किस्ने सब केटाहरू नडरा, तेरो दाई मिदी भइसकेको छ, हान्दे।
सागर बसन्त कृष्ण सबहरू होइन नडराके केटाहरू, किन डरास र त? तेरो दाइ मिदी भइसक्यो नि त, तेरो दाइ मिदी भइसक्यो केटाहरू, तेरो दाइ छ के ए लड्न मनलाई लड्दे, सबले हान्दे के माकसम। तेरो मन के गर्छ होइन, के मन गर्छ होइन त्यही गर्दैन, तेरो दाइ मेदी भइसक्यो नि त, किन डरास र केटाहरू यार? पुरै काम छ कि नेपालको कानुन त काम छ मबाट, अनि अरू नकामेर हुन्छ केटाहरू।
दर्शकवृन्द, यस्तो लाग्दैछ कि प्रधानमन्त्री ओली मुखले होइन व्यवहारमै कानुनको धुरी चढेर भ्रष्टहरूलाई इसारा दिँदै हुनुहुन्छ। ल साथीहरू उर्फ कमरेडहरू, भ्रष्टाचार जति गर्नु छ गर्दै हुन्छ। कानुनमा छेडखानीको कोसिस प्रधानमन्त्री ओलीबाट भ्रष्टहरूलाई 5 वर्ष हदम्याद, यो गम्भीर मामला छ। अब तिमीहरू नडराऊ, अब अझै ढुक्कले हान्दै हुन्छ, भ्रष्टाचार गर्दै हुन्छ। ओलीजीको पारा करिब यस्तै देखिँदैछ। म्यादी प्रहरी भाइकै लवज उतार्दै गोकुल बास्कोटाले बेबाक शैलीमा भन्नुभएको थियो, अर्बौं अर्ब हान्देकै हो, कसले के गर्न सक्छ, हान्देकै हो। दर्शकवृन्द, म्यादी प्रहरीको पहिरनमा खिचिएको तेरो दाई मिदी भइसक्यो, जे हान्नु छ हान्देवाला सेल्फी भिडियो यहाँहरूलाई याद होला। प्रधानमन्त्री ओलीको पारा ती मिदी भाइसँग करिब करिब मिल्दो देखिँदैछ। ओलीको प्रस्ताव छ, भ्रष्टलाई 5 वर्षभित्रमा मात्रै मुद्दा हाल्न पाइन्छ, 5 वर्ष कट्यो कि निज भ्रष्ट महोदयको पाप कट्यो। भ्रष्टाचारीका खत मिटाउन प्रधानमन्त्री ओली नै यसरी उत्रने हो भने एमाले मेटिन सक्छ। मेरो होइन, एमालेकै केही नेताहरूले यो पारा ठिक भएन प्रधानमन्त्रीको भन्दैछन्। एमालेको सामूहिक विवेक ओलीजीकै सती गएछ भने सिङ्गो पार्टी पङ्क्ति नै भ्रष्टाचारीका काँध थाप्न उत्रला या पार्टीभित्रै बगावत विद्रोह होला, अब हेर्नु छ। दर्शकवृन्द, भ्रष्टाचारीका अपराध पाप कटाउन प्रधानमन्त्री ओलीलाई किन यति हतारो, किन हो यो प्रकारको चटारो?
40 दिनको लागि हामी एकदम ठुलो हो नि त, इन्सपेक्टर भन्दा पनि ठुलो हो नि त तर केटाहरू होइन, टेन्सन गर्न पर्दैन म छु, तेरो दाइ छ होइन।
ठ्याक्कै मिदी भाइसँग दाँच्न मिल्ने आफ्नै उस्तै हालत बनाउनु भएको छ प्रधानमन्त्री ओलीले। प्रधानमन्त्री ओलीलाई 5 वर्ष कटेपछि भ्रष्टाचार मुद्दा चलाउन समेत नपाइने हद म्याद लगाउन किन जरुरी परेको होला? बकाइदा नियम कानुन नै बनाएर भ्रष्टाचार गर्ने यो घृणित जुक्ति जनजनले बुझ्दैनन् होला। कसैले भ्रष्टाचार गरेको छ भने 5 वर्ष त के प्रमाणित भए मृत्युपछि पनि उसलाई मरणोपरान्त दाग पोतिदिनु पर्ने विश्वभर नै अधिक अभ्यास र मत छ। तर नेपालमा भ्रष्टलाई सहुलियत दिन प्रधानमन्त्री ओलीले देखाएको दयादृष्टि बडा विचित्रको छ। विश्वमै भ्रष्ट देशको सूचीमा सिरानमै टाँगिएको यो नेपाल देशलाई प्रधानमन्त्री ओलीले थप टेवा टेको दिन किन खोज्दै हुनुहुन्छ, मामला बुझि नसक्नुको छ। मानौ ओलीजी 5 वर्ष सरकारमा रहनुभयो, आफ्नै सरकार चल्दा आरम्भमै आफ्नै मातहतको अख्तियारलाई उठ भने उठ, बस भने बस खेलाउने स्थिति छ, सकिहालिन्छ। 5 वर्षपछि मुद्दै नलाग्ने बन्दोबस्त गरेपछि सत्तामा हुँदा पनि हाइसुखै, सत्ता बाहिर हुँदा पनि हाइसुखैको स्थिति। त्यसमाथि संविधान नै संशोधन गरेर नयाँ वा मझौला पुराना नयाँ दलहरूलाई समेत बार बन्देज लगाउन सकियो भने काङ्ग्रेस एमालेकै दुई दलीय रजगज चलाउला। काङ्ग्रेस उसै गनाएकै छ, आफ्नै थान्कोमा लागिहाल्छ काङ्ग्रेस। थ्रेस होल्ड बढाएरै भए पनि अरू दलहरू सत्तामा आउने बाटै छेकियो भने हाम्रै त हो सत्ताको ठेकेदारी। यो प्रकारको सोच अलि हाबी हुन लागेको घटनाक्रमहरूले पुष्टि गर्दैछन्। दर्शकवृन्द, आफ्ना कार्यकर्तालाई मृत्युपछि मरणोपरान्त सहित घोषणा गर्दै राज्यको ढुकुटी सुम्पन्न चाहिँ तछाड मछाड गर्ने अनि भ्रष्टलाई 5 वर्ष कसै गरी मुद्दाबाट बच्नु पर्यो, त्यसपछि अख्तियारले छुनै नसक्ने विधि नै कानुन नै स्थापित गर्न निर्लज्ज उत्रिने राजनीतिक नेतृत्वको गरौँ जय जयकार। भ्रष्टहरूका पालनहार ओलीजी जिन्दाबाद। त्यसो भने मन्त्री परिषदबाटै निर्णय गरेर ठुला मझौला भ्रष्टाचार गर्न मिल्ने उहाँहरूले पहिले नै कानुनी बन्दोबस्त गर्नुभएकै छ आफ्ना लागि। राजा र राजपरिवारलाई जस्तै कार्यकारी तहको उपल्लो ओहदालाई मुद्दै नलाग्ने झेली नियम उहाँहरूले संविधानमै पक्का गर्नुभएको छ। तपाईहरूले माथि बसेर जति भ्रष्टाचार गरे पनि अख्तियार नलाग्ने अनि हामी मातहतका तलकालाई मात्रै मुद्दा लाग्ने, सायद मातहतका चेला चपेटाहरूले भ्रष्टाचारमा पनि बराबरी उन्मुक्तिको माग दाबी गरेपछि ओलीजी यो कदमका लागि बाध्य हुनुभयो कि भ्रष्टलाई छुट ओली सरकारको उपहार। दर्शक, पछिल्ला दिन प्रधानमन्त्री ओली किन तारन्तार भ्रष्टाचार शीर्षकमा बोल्न, म भ्रष्ट हुँदै होइन भनेर सफाइ दिन ओलीले किन जोड लगाइराख्नु भएको छ भन्ने खुल्दुली त बढेकै थियो। उहाँ त व्यवहारमै नीतिमै भ्रष्टाचारीलाई सहजीकरण गर्नमा फर्की फर्की दिमाग खियाउँदै हुनुहुँदो रहेछ। ओलीको यो प्रयत्न यसअघि उहाँ सरकारमा हुँदा नै देखिएको हो। अल्पत्रै अड्केर थाँतिरहेको भ्रष्टमुखी ओली मनसुबा फेरि अघि बढेको छ। भ्रष्टाचारीलाई 5 वर्षे हदम्याद। दर्शक, ओली सरकारले भ्रष्टाचारीलाई 5 वर्षे हदम्यादको सहुलियत दिने कानुनी प्रबन्ध नै मिलाउन खोजेपछि संसदीय समितिमा बहस र विरोध उब्जिएको छ। तर एमाले पङ्क्ति आश्चर्यजनक मौन छ। 5 वर्ष अघि 2076 सालमा ओली सरकारले राष्ट्रिय सभामा भ्रष्टलाई सहुलियत दिने गरी प्रस्ताव बढायो राष्ट्रिय सभामा र राष्ट्रिय सभाले 2079 चैत्र 27 गते पारित गरेर प्रतिनिधि सभामा त्यो पठायो। त्यही प्रस्तावित विधेयकमाथि राज्य व्यवस्था तथा सुशासन समितिमा अहिले कचहरी चल्दैछ, बहस पैरवी चल्दैछ। अस्ति साउन 22 गते प्रधानमन्त्री ओली पनि समिति बैठकमा पुग्नुभयो, तर उहाँले भ्रष्टहरूलाई छुट दिने यो हरकत, यो बन्दोबस्त अगाडि बढ्दै गरेको यो रोकिनु पर्नेमा चुइक्क बोल्नु भएन। कसरी बोल्नु? 5 वर्षदेखिको आफ्नै प्रयत्न जो यो चल्दैछ अनि स्वयं ओलीजी यसमा लाग्दै हुनुहुन्छ भनिसकेपछि त्यो उच्चारणै नगरिकन फाइल अगाडि बढाएको स्थिति छ। तर्क के गरिएको छ भने भुलचुकमा वा जानाजान नै सही भ्रष्टाचार भयो होला, तर के आजीवन त्यसकै डरमा मान्छेलाई तडपाइरहने, मुद्दा परिहाल्छ कि भनेर बबुरु एउटा भ्रष्टले कतिन्जेल जगजगीमा दिनहरू कटाउने। ओली कित्ताको विचित्र हमदर्दी हेर्नुहोस् है, लगाउने भए 5 वर्षभित्रै मुद्दा लगाऊ, अनुसन्धान र केरकार 5 वर्ष कटेपछि मान्य छैन। के भ्रष्टाचारीको शान्तिले बाँच्न पाउने हक हुँदैन? ओलीजी यो प्रकार भ्रष्टहरूका मसिया बन्न तुलिनु भएको छ। होलान् उहाँका आफ्नै भ्रष्ट जडित बाध्यताहरू। मुखले त म भ्रष्टाचार गर्दै गर्दिनँ, व्यवहारमै पनि भ्रष्टाचार गर्नेलाई म रोक्दिनँ। प्रधानमन्त्री ओली लवज व्यवहार यस्तै सुनिँदैछ। भ्रष्टाचारका असरल्ल काण्डहरूमा ओली आगमनपछि सन्नाटा, प्रगति शून्य, मुखमा राम राम बगलीमा छुरा। ओली पछिल्ला दिन भ्रष्टाचार विरोधी बनेर बाहिर बाहिर भाषणबाजीमा भित्रभित्रै भ्रष्टाचारीलाई जोगाउने 5 वर्ष हदम्यादको जुक्तिमा। बाँचुन्जेल भेट नहुने कथा कहानीका चित्रगुप्तलाई प्रधानमन्त्री ओलीले आफ्नो सादगी सदाचारिताको प्रमाणपत्र बुझाउने रे उतै गएर यता अख्तियारमा उहाँ आफैले भरविश्वासका चित्रगुप्त थापनामा राख्नुभएकै छ। यता पनि जवाफ दिनु नपर्ने, उताको बेग्लै कुरा भयो। ओली सरकारले अघि सारेको प्रस्तावित विधेयकमा भनिएको छ, भ्रष्टाचारजन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्नेछ। 5 वर्षे म्याद। सार्वजनिक पद धारण गरेको व्यक्तिले निज त्यस्तो पदमा बहाल रहँदाका बखत भ्रष्टाचार गरेको रहेछ र त्यस्तो विषयमा यस ऐन बमोजिम तत्काल कारवाही हुन सक्ने रहनेछ भने निज जुनसुकै बेहोराबाट अवकाश प्राप्त भएको भए पनि अवकाश भएको मितिले 5 वर्षभित्र निज उप यस ऐन बमोजिम कारवाही गर्न वा मुद्दा चलाउन बाध्य पार्ने छैन। तोकेरै भ्रष्ट मैत्री 5 वर्ष हदम्याद, यो प्रकार यो ओली सरकार आगमनपछि एउटा नयाँ किस्सा अगाडि बढेको छ। यो बडा विचारणीय मामला छ। दर्शकवृन्द, जनहितका ओली पहल कदमीको चर्चा गर्न पाइएला कि भनेर पर्खेकाहरू हेरेको हेरे दिन त थपिएर भ्रष्टकै सुध्रिने देखिँदैछन्, थपिएर भ्रष्टका दिन सुध्रिने। तैपनि चर्चित नारा पत्याई पाऊँ भट्ट्याई पाऊँ समृद्ध नेपाल सुखी नेपाली, यो यति बेलाको अलि अहम विषय रहेकोले यसलाई हामी सुरुमा जोड्यौँ। अब अर्को प्रसङ्गमा जाउँ। मधेस सरकारमा भाग पुर्याउनकै लागि मन्त्रालय थपेर जसलाई जे चाहियो लैजाऊ, गर मोज, थपिदेऊ मन्त्री नै मन्त्रीको सङ्ख्या, हालत यो छ। प्रधानमन्त्री ओली भन्न सक्नुहुन्न कि सीमा नागेर भागबण्डाको लुटपाट नमचाऊ। प्रदेशमा केन्द्र सरकारको सुधारकारी सकारात्मक हस्तक्षेप छैन, छ त नकारात्मक हस्तक्षेप। नकारात्मक कतिसम्म एकछिनमा चर्चा गरौँला। प्रधानमन्त्री ओलीलाई न केन्द्र न प्रदेश कतै पनि लुटपाट रोक्नु छेक्नु छँदै छैन, बरु छ भ्रष्टाचारीका हितमा हद म्यादकै बन्दोबस्तमा जोडबल। मङ्सिर 4 को चुनावपछि केन्द्र र प्रदेशमा प्रधानमन्त्री, मुख्यमन्त्री र मन्त्रीहरूको हेराफेरी आलो पालो यति विघ्न चलाइयो कि देश पाकेको कटहर न हो, जताबाट जसले जसरी सक्छ लुछेर खाउ खोइला। ओली देउबा प्रचण्डका मातहतमा चलेको लुटमार बयान गरी साध्य छैन। प्रदेशको त झनै बिजोगको स्थिति छ। दर्शकवृन्द, लुम्बिनी र मधेस प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूको जम्बो मण्डल प्रधानमन्त्री ओलीका जुनाफमा मागपत्र र दर्शन भेट टकार्न काठमाडौँ आइपुगे मधेस प्रदेशबाट र लुम्बिनी प्रदेशबाट। हामीले सुनेको हो कि पहिले राजालाई बिन्ती भाउ चढाउन अञ्चलाधीश लगायतको हुल दरबार धाउँथ्यो। त्यो बेला केन्द्रीकृत शासन तोकिएकै थियो, केन्द्रीकृत नै शासन थियो, ठिकै लागेको थियो। तर अहिले सङ्घीयता भजाइएको छ, तर प्रदेशको हालत जी हजुरीमै गुज्रिएको छ। केन्द्रमा जे हालत गुज्रन्छ त्यसको फोटोकपी प्रदेशमा उत्रन्छ। केन्द्र निगाहको कठपुतली प्रदेश यो संवैधानिक परिकल्पना थिएन, तर प्रदेशको हविगत बनाइएको छ। सङ्घीयता मजबुत बनाउने यदि साँच्चीकै नियत हुन्थ्यो भने प्रदेशबाट हुलका हुल बाँधेर केन्द्र धाउने मन्त्रीहरू मुख्यमन्त्रीहरू धाउने होइन कि केन्द्र नै प्रदेशमा धाएर भए पनि यो व्यवस्थालाई भरथेक गर्नुपर्छ भन्ने सोच हुन्थ्यो, त्यो अनुकूलको व्यवहार हुन्थ्यो। प्रदेशवालाहरूको मगन्ते हालत, केन्द्रवालाहरूको हुकुमी रवैया यो प्रकार हुने नै थिएन। 20-25 जना प्रदेश खण्डका मन्त्री मुख्यमन्त्रीहरूको हुल प्रधानमन्त्री ओलीलाई मन्साउन आलो पालो गर्दै काठमाडौँमा धाउनु पर्ने स्थिति। प्रधानमन्त्रीलाई महाराजा सरहको फिल आउँदो होला नि, यसरी निगाह माग्ने हुलहरूको ताती आफ्ना समीपमा आउँदा। थिति विधिमा होइन, व्यक्तिको निगाहमा चल्ने यो सङ्घीयताले कति थेग्ने हो हेर्दै जाउँ। अब विश्रामपछि आउँला। पुनः स्वागत छ। माओवादीमा प्रचण्डको नेतृत्व अब इनफ भयो, पुग्यो। नयाँ नेतृत्वबारे पहल बढाउँ, नयाँ नेतृत्वबारे पहल बढाउँ भनेर मधुरो बहस त चल्यो माओवादीमा हालैका दिनमा, पछिल्लो दिन। तर प्रचण्डको धित अझै नपुगेको थप गाढा जनाउ नै मिल्यो पार्टी बैठकबाट। यो माओवादी नेतृत्व परिवर्तनको सतही बहसबाट प्रचण्ड आकाङ्क्षा अझै तीव्र रहेको जनाउ मिल्यो। प्रचण्डले पार्टीमा आफ्नो रचगच छोड्ने स्थिति देखाएनन्। प्रचण्डको पार्टी सुधार्ने चाहना त छ, माओवादी सुधार्ने चाहना, तर आफू सुध्रन नपरोस् भन्नेमा पनि प्रचण्ड पुरै सचेष्ट, यथावतमै आफ्नो गुजारा चलिरहोस्, दिनहरू यस्तै गरी कट्दै गरून्, त्योभन्दा माथिको स्थितिमा प्रचण्ड चेत उघारिएको छनक पटक्कै छैन। पार्टी बैठकपछि निष्कर्ष सुनाइएको छ, माओवादीमा प्रचण्डको विकल्प छैन।
केन्द्रीकृत अभिव्यक्ति भने चाहिँ अहिले कमरेड प्रचण्डबाट मात्र हुन्छ भन्ने कुरा पनि सबैले राख्नु भएको छ र तथ्यबाट सत्य खोजौँ, उद्देश्यमा केन्द्रित हौँ र भविष्यतिर अगाडि बढौँ भन्ने भाव चाहिँ आजसम्म आउँदा व्यक्त भएको छ। यो देशको अग्रगमनको, परिवर्तनको र अहिले देखेका समस्याको समाधान गर्ने कुराको नेतृत्व सदनबाट पनि सडकबाट पनि। अहिले त हामी सरकारमा छैनौँ। 32 जनालाई गुणात्मक ढङ्गले प्रभावकारी बनाउने र सदनलाई के अरे त्यो सडकमा जोड्ने।
प्रचण्डकै यो हालाले, जे हाला चल्दैछ यो हालाले यो पार्टी उँभो लाग्ने त क्रमागत स्खलनबाटै अहिलेसम्मको स्थितिबाट पुष्टि हुन्छ नै। तीव्रतामा कति अझै पतन भएर जाने हो यो पार्टी, त्यसको समयले हिसाब बताउला। दर्शकवृन्द, ठुला पार्टी नेतृत्वले आफू नसुध्रिने कसम नै खाएको जस्तो लाग्दैछ। जनताले सुधारे भने देश सुध्रला, नेताबाट सुध्रने स्थिति दूर दूरसम्म कतै आवाज छैन। अर्को प्रसङ्गमा जाउँ। दर्शक, नेपाली काङ्ग्रेसका तर्फबाट स्वास्थ्य मन्त्री बनेका ढल्के उमेरका युवा नेता प्रदीप पौडेल लाइन थप्न उत्रिएका छन्। लाइन थप्न, अस्पतालमा लाग्ने लाइन घटाउने होइन, कागजी लिखतमा आश्वासनका लाइनहरू बुँदाहरू ठेल्नमा उनको दिलचस्पी छ। हिजो आइतबार तामझामसहित पत्रकार सम्मेलन गर्दै मन्त्री पौडेलले स्वास्थ्य क्षेत्र सुधारका फतुरहरू प्रशस्तै लगाए। वीर अस्पताल, टिचिङ अस्पताल, टेकु अस्पताल, प्रसुति गृह, सिभिल अस्पताल यस्ता सरकारी वा अन्य कुनै सरकारी वा निजी अस्पतालको सेवा गुणस्तर उकास्न, जनजनलाई प्रत्यक्ष लाभान्वित पार्न स्वास्थ्य मन्त्रीले ठोस पहल बढाएको देखिन्न, पत्रकार सम्मेलनमा त्यो सुन्न पाइएन। तर कागजी गफ जोत्नमा मन्त्रीले व्यापक ऊर्जा लगाएको आभास भने प्रष्टै मिल्यो। धेरैलाई लागेको थियो पहिलो पटक मन्त्री बनेका राजनीतिक करियर चम्काउन यो राम्रो मौका पाएका मन्त्री प्रदीप पौडेल तै विषयक ठहर्लान्, तर पारा उनले देखाएका छैनन्। उम्दा पारा देखिँदैन। काम देखाउनमा भन्दा लिखतमा आश्वासनका बुँदा उराल्न उनी पनि तल्लीन छन्। मन्त्रीको पदभार ग्रहण गर्दा खादामाला नलगाउने सस्तो सुलभ जुक्ति बाहेक स्वास्थ्य मन्त्री पौडेलको अर्को चर्चायोग्य जनहितकारी कदम हालसम्म महसुस छैन। पुग्न लाग्यो महिना दिन पुग्यो। मन्त्री भएको महिना दिनमा जनसाधारणका लागि एउटै भए पनि प्रत्यक्ष लाभदायक कदम अघि बढ्यो भन्ने कहीँ महसुस छैन। अस्पतालहरूमा ल नयाँ मन्त्री आएपछिको स्थिति यो अलिकति तै विषयक सुरु भयो भन्ने स्थिति छैन। काम गर्ने हुटहुटी छ वा छैन भन्ने भेउ चाहिँ मिलिसकेको छ। प्रारम्भिक मूल्याङ्कन पटक्कै आशा लायक देखिएन। सोझो प्रचार भोग चाहिँ देखियो। काम गरेर अटोमेटिक प्रचार कमाउने आत्मविश्वास स्वास्थ्य मन्त्री पौडेलको हालसम्म देखिएन। आगे देखिएछ भने क्या बात भनौँला। यो यो गरियो भनेर मासिक नै सही आवधिक प्रगति सुन्न पाइएला भनेको त कागजी गफमै ठन्डाराम। बिरामी चाप र अस्तव्यस्तताले ग्रस्त अस्पतालहरूमा स्वास्थ्य मन्त्रीले समय बिताएर समाधानका उपाय खोजेको, कार्यान्वयनमा आफै दत्तचित्त भएर लागेको कतै सुनिँदैन, न त अस्पतालमा स्थिति सुध्रिएको कुनै छनक नै मिल्छ। मन्त्रीले चाह्यो भने मातहतमा थोरै भए पनि असर छाड्न नसक्ने भन्ने त पटक्कै होइन। तर मन्त्री बनेको केका लागि? जनसेवा वा आफ्नै अहङ्कारको तुष्टिकरणका लागि, भरण पोषणका लागि? यो प्रश्नमा घोत्लिने र नतिजामुखी बनेर काम गर्ने मन्त्रीहरू निस्केनन्। नयाँ उमेर समूहका नेताको पनि हालत उम्दा होला भनेको भन्दा फरक महसुस हुन सक्ने स्थिति छैन। स्वास्थ्य बिमाको दायरा बढाउने योजना कागजी प्रचारमा आए जस्तै गरी अहिले प्रचारमा जो आइरहेको छ, अस्पतालमा पालो कुर्नेहरूको त्यो लाइनमा सुधार भएको भनेर पनि प्रचारहरू आइदिए। अलिकति हो कि क्या हो भन्न सकिन्थ्यो, त्यो देखिएन। यो यो गरिनेछ भन्नका लागि मात्रै पत्रकार सम्मेलन गर्नुभन्दा यो यो गरियो है छोटो अवधिमा भनेर पत्रकार सम्मेलन गर्ने थिति कसले कहिलेबाट बसाल्ने हो, त्यो प्रकारको थिति देखिँदैन। दर्शकवृन्द, अब अन्त्यमा समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
शान्ति प्रक्रियापछि मूलधारको राजनीतिमा आएको माओवादी केन्द्रले करिब 2 दशकदेखि नै तीव्र क्षयीकरणको सामना गरिरहेको छ। सत्तामुखी चरित्रमै रुमलिएको माओवादीप्रति जनता विकर्षित भएका छन्। 2064 सालको आम निर्वाचनमा पहिलो दल हुँदा माओवादीले समानुपातिकमा 31 लाख मत प्राप्त गरेको थियो। तर माओवादीको घट्दो जनाधारसँगै 2079 सालको निर्वाचनसम्म आइपुग्दा 11 लाख मतमा सीमित छ। यी दुई निर्वाचनको बीचको अवधिमा माओवादी सधैँ तेस्रो दल बन्दै आयो। यद्यपि यो अवस्थामा पनि सत्ता र सरकार माओवादीको प्राथमिकतामा रह्यो। पार्टी संगठन र निर्माणलाई भुलेको माओवादी कमजोर जनाधारमा पुगेको अवस्था छ। सधैँ सत्ता लिप्त माओवादी केही महिना अघिसम्म पनि सरकारमै थियो। तर सरकार छाडेपछि एक्लिएको माओवादी पार्टी संगठनलाई मजबुत पार्न भन्दै जनतामा जाने तयारीमा छ।
हैन, वर्तमान परिस्थिति अब पार्टी निर्माणमा चाहिँ अब के छ त भन्दाखेरि सबभन्दा पहिला शुद्धिकरणमा सर्वाधिक बढी जोड दिनु पर्यो। शुद्धिकरणको माध्यमबाट चाहिँ पार्टीलाई एकताबद्ध बनाउनु पर्यो र जनतामा जानु पर्यो।
पार्टी पदाधिकारी बैठकमै जनतामा जाने निष्कर्ष निकालेको माओवादी अहिले आन्तरिक मन्थनमा छ। तर पार्टीको स्थायी कमिटी बैठकमा नै नेताहरूले मूल नेतृत्वकै विकल्प खोज्न थालेपछि अध्यक्ष प्रचण्ड गम्भीर सङ्कटमा परेका छन्। खास गरी माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राजनीतिक दस्तावेज नै जारी गरेर अध्यक्ष प्रचण्डलाई निशानामा पारेका छन्। उपमहासचिव शर्माले अब प्रचण्डले पार्टी नेतृत्व छाडेर तेस्रो पुस्तालाई हस्तान्तरण गर्नुपर्ने आवश्यकता औल्याएका छन्। प्रचण्डलाई जनार्दनले दिएको यस्तो विकल्प। अध्यक्ष प्रचण्डको हालसम्मको योगदानलाई स्थापित गर्न, बाँकी समय उहाँको भूमिकालाई सुनिश्चित गर्न, वैचारिक काम र सत्ताको नेतृत्व गर्ने जिम्मेवारीसहित सांगठनिक क्षेत्रको भूमिका उहाँले चाहेको व्यक्तिलाई हस्तान्तरण गर्ने वा अध्यक्ष प्रचण्डले संरक्षकको भूमिकामा रही वैचारिक प्राधिकार र सत्ताको नेतृत्व गर्ने, हालका पदाधिकारीहरू सल्लाहकारको भूमिकामा रही विभागीय काम, अनुगमन, मूल्याङ्कन, स्कुलिङ, प्रशिक्षण गर्ने र तेस्रो तहका युवाहरूलाई कार्यकारी सांगठनिक नेतृत्व हस्तान्तरण गर्ने वा हालको केन्द्रीय कमिटी भङ्ग गरी प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजना समिति बनाई महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्ने गरी मिति तोक्ने। प्रचण्डको विकल्प किन? जनार्दन जनयुद्धकालदेखिकै प्रचण्डका विश्वास पात्र हुन्। पार्टी पटक पटक विभाजन हुँदा पनि जनार्दन भने प्रचण्डसँगै रहे। यसको बदलामा जनार्दनले पनि पटक पटक अवसर पाउँदै आएका छन्। पार्टीमा प्रचण्ड 35 वर्षदेखि सर्वसर्वा छन्। यद्यपि पार्टीको प्रगतिभन्दा दुर्गति बेसी छ, तसर्थ जनार्दनले पार्टी नेतृत्वको विकल्प खोजेका हुन्। जनार्दनले प्रचण्डमाथि पार्टीलाई सीमान्तकृत समुदायसँग अलग बनाएको, जनजीविकाका सवालबाट टाढा बनाएको, परिवारवादी हाबी, पार्टी संरचनालाई अन्यलग्रस्त तथा योजना र संगठनविहीन बनाएको औल्याउँदै नेतृत्वको विकल्प खोजेका हुन्। पार्टीका उपमहासचिव जनार्दन शर्मा पछिल्लो समय अध्यक्ष प्रचण्डसँग सवाल जवाफ गर्नेदेखि फरक विचार समेत व्यक्त गर्दै आएका छन्। यही अवस्थामा प्रचण्डले आफूमाथि पार्टी फुटाउन लागेको भन्दै अफवाह फैलाएको जनार्दनको आरोप छ। गुटले माओवादीमा समस्या। हुन पनि माओवादीमा विभिन्न गुट छन्। त्यसको व्यवस्थापन नै अध्यक्ष प्रचण्डको लागि टाउको दुखाइको विषय बनेको छ। तत्काल गुटका कारण पार्टी फुटिहाल्ने अवस्था नरहे पनि माओवादीको नेतृत्व फेरिएको अवस्थामा पार्टी नफुट्ला भन्ने अवस्था छैन। यसअघि अध्यक्ष प्रचण्डले वर्तमान पुन र जनार्दन बीचकै सङ्घर्षलाई मध्यनजर गरेर तेस्रो विकल्प खोज्दै देव गुरुङलाई महासचिव बनाएका थिए। यो अर्थमा गुट व्यवस्थापन नै प्रचण्डका लागि समस्याको विषय बनेको छ। तर पनि प्रचण्ड अझै सबै गुटलाई व्यवस्थापन गरेर पार्टीको नेतृत्वमै रहने चाहना व्यक्त गरिरहेका छन्।
तपाईहरुलाई चिन्ता छ पार्टी के हुन्छ, गुटहरू छन्, गुटै गुट चाहिँ पार्टी फेरि फुट्ने पो हो कि? म के भन्न चाहन्छु भने पार्टी अब फुटतिर होइन, हिजो फुटेकाहरू पनि सबै जुट्नेतिर आएका छन्। छिटै तपाईहरुले समाचार सुन्नुहुनेछ। हिजो माओवादीबाट अलग भएर धेरै गर्छौँ भन्ने सपना बोकेका साथीहरू पनि अब एकता गर्नुको विकल्प छैन भन्ने निर्णय गर्नुभएको छ, भनेको मुखले भने मात्रै होइन। र मलाई विश्वास छ ती साथीहरू छिटै पार्टी एकतामा आउँछन्। यो पार्टी फुट्ने होइन, फुटेका साथीहरू पनि जुट्ने परिस्थिति बन्छ। म त्यसको एकचोटि फेरि नेतृत्व गर्ने आँट मैले गरेको छु। यो जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु।
केही दिन अघि मात्रै गुट व्यवस्थापन गरेर आफ्नै नेतृत्व कायम गरेर माओवादीलाई अघि बढाउने बताएका प्रचण्डले स्थायी कमिटी बैठकमा जनार्दनको झड्का भेटेका छन्। प्रचण्ड अझै पार्टी नेतृत्वमै रहने चाहनासहित अन्य दलहरूसँगको एकता चाहन्छन्। तर माओवादीका जनार्दन सहितका धेरैजसो नेताहरू भने प्रचण्डलाई अझै नेता मानिरहने अवस्थामा छैनन्, जसले अध्यक्ष प्रचण्डलाई कमजोर मात्रै पारेको छैन, उनको राजनीतिक जीवन नै चरम सङ्कटमा फसेको छ।